सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी विद्युतीय कारोबार ऐनबाट दुईवटा प्रश्नमा छलफल गर्नेछौँ। पहिलो प्रश्न चाहिँ यो ऐन आउनुको पछाडिको कारणहरू अथवा यसको अब्जेक्टिभ्सहरू चाहिँ के के हो, यो विषयमा छलफल गर्नेछौँ र एक्जाम प्याटर्नमै कसरी लेख्ने भन्ने किसिमको कन्टेन्टमा आधारित रहेर यो आज हामीले छलफल गर्छौँ। र यसमा मैले प्राय भन्ने गरेको तपाईहरुलाई यो प्रश्न सोधिएको छ र यो प्रश्नमा मेन कुरा के मागेको छ त त्यसैमा हामीले हेडिङ बनाउँछौँ। Present the major provisions of Electronic Transaction Act 2063, यो विद्युतीय कारोबार ऐन 2063 का उद्देश्यहरू प्रस्तुत गर्नुहोस् भनेर 5 नम्बरमा सोद्धाखेरि तपाईँले प्रश्न नम्बर 1 यसको उत्तर भनेर बिचमा राख्नुहुन्छ। यहाँनिर यसरी यो बिचमा राखिसकेपछि तपाईँ यो बिचमा राखिसके पछाडि यसलाई यसको हेडिङ चाहिँ के हो त, अब यो माथि प्रश्नमा के मागेको छ भन्दाखेरि हामीलाई विद्युतीय कारोबार ऐन 2063 का मुख्य उद्देश्यहरू चाहिँ यहाँ मागेको छ। र यो उद्देश्यहरू छलफल गर्दै गर्दा सबैभन्दा पहिला हामीले यसमा सानो ब्याकग्राउन्ड लेख्छौँ। तपाईँले यहाँदेखि यहाँसम्म हेर्नुभयो भने एउटा ब्याकग्राउन्ड लेख्नुभयो, दुईटै ल्याङ्ग्वेजमा मैले राखेको छु यहाँ। र विद्युतीय तथ्याङ्कहरू अथवा इलेक्ट्रोनिक जति पनि डेटाहरू होइन, हाम्रा तथ्याङ्कहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आदान प्रदान गर्ने, तिनीहरूको इन्टिग्रिटी, विश्वसनीयता होइन, त्यो रिलायबिलिटीलाई चाहिँ संस्थागत गर्नका निमित्त भनेको त्यसको लागि प्रणाली विकास गर्नका निमित्त यो विक्रम सम्वत 2063 8 22 गते यो ऐन कार्यान्वयनमा आएको हो। र यी कुराहरू चाहिँ जुन हामीले भर्खरै भन्यौँ ती कुराहरू चाहिँ तिनीहरूलाई प्रमाणीकरण, तिनीहरूको प्रमाणीकरण गर्न, विश्वसनीयता वृद्धि गर्न भनेको आयो हाम्रो विद्युतीय तथ्याङ्कहरूको कुरा आयो र संस्थागत गर्नका निमित्त यो ऐन आएको हो। र यसका केही मुख्य उद्देश्यहरू भन्दाखेरि सबैभन्दा फर्स्टमा तपाईँले जुन इलेक्ट्रोनिक ट्रान्जेक्सन छ त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सनलाई चाहिँ कानुनी मान्यता प्रदान गर्ने, हामीले डिजिटल सिग्नेचर रहन्छ, त्यसमा एसिमेट्रिक क्रिप्टो सिस्टम र ह्यास फङ्सनको प्रयोग गरेर हामीले चाहिँ हाम्रो डकुमेन्टहरू ट्रान्सफर अथवा एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि प्राइभेट कीले इन्क्रिप्सन गरिसके पछाडि त्यसको पब्लिक कीले चाहिँ त्यसको चाहिँ अथेन्टिकेसनको एसुरेन्स गर्छ भन्ने पढेका थियौँ। हो, त्यसो हुँदाखेरि यो विद्युतीय कारोबारलाई कानुनी मान्यता प्रदान गर्नु एउटा यो उद्देश्य भयो। अर्को हाम्रो विद्युतीय व्यापार अथवा विद्युतीय व्यवसाय, ई बिजनेस र ई कमर्सियल एक्टिभिटिजहरू प्रमोट गर्ने यसको अर्को उद्देश्य रहन्छ। र विद्युतीय जुन हाम्रो चाहिँ सञ्चार प्रणाली जुन छ विद्युतीय माध्यमबाट, त्यसको प्रामाणिकता भनेको त्यसको अथेन्टिसिटी, जहाँबाट कहाँ मेन कुरा कहाँबाट आएको हो त्यो कुरा पुष्टि गर्ने कुरालाई प्रामाणिकता भन्छौँ। हो, त्यसलाई प्रामाणिकता र त्यसको सुरक्षा सुनिश्चितताको कुरा बोलिएको छ। र अर्को डेटा सुरक्षाको कुरा तपाईँले यसमा यो ऐनमा चाहिँ केही कसुरका कुराहरू दिएको छ, कम्प्युटर सम्बन्धीका कसुरहरू, ती कसुरको माध्यमबाट र डिजिटल सिग्नेचरको माध्यमबाट डेटा ट्रान्सफर गर्दाखेरि तिनीहरूको सुरक्षा सुनिश्चितताको कुरा बोलिएको छ, त्यो एउटा उद्देश्य रहने भयो। अर्को यो साइबर अपराधसँग लड्नका लागि आवश्यक कानुनी र संस्थागत व्यवस्था मिलाउनु। यसमा तपाईँले कानुनी व्यवस्था यो ऐन आफैमा भइहाल्यो। अरू कानुनी व्यवस्था भनेको यसलाई सपोर्ट गर्ने खालि नियमावली सरकारले बनाउने यो ऐनले अधिकार दिन्छ। सरकारले यो ऐन कार्यान्वयनका लागि आवश्यक निर्देशन दिन सक्ने कानुनी व्यवस्था यसले त्यो आधार खडा गर्यो। र संस्थागत व्यवस्थामा तपाईँले यसैमा हेर्नुभयो भने अब यो सर्टिफाइङ कम्पनी छ, अनि त्यस पछाडि यो तपाईँहरूको यसलाई नियन्त्रकको कार्यालय पनि छ। नियन्त्रकको कार्यालयले चाहिँ सर्टिफाइङ एजेन्सीलाई चाहिँ के गर्छ त लाइसेन्स दिन्छ। अनि संस्थागत व्यवस्था अरू हेर्नुभयो भने चाहिँ यसमा सूचना प्रविधि न्यायाधिकरण होइन, यो आइसिटी ट्रिब्युनलको कुरा, आइसिटी एपिलेट ट्रिब्युनलको प्रोभिजन गरेको छ। त्यो हिसाबले कानुनी संस्थागत व्यवस्था मिलाउनु यसको अर्को उद्देश्य। डिजिटल सिग्नेचरलाई कानुनी मान्यता दिनु, किनकि यसलाई हामीले पहिला पनि भनिसकेका छौँ, digital signature asymmetric crypto system hash फङ्सनको सहायताबाट हाम्रो के त डिजिटल सिग्नेचर बन्छ भने त्यो डिजिटल सिग्नेचरको कानुनी मान्यताको कुरा। र अर्को नेक्स्टमा तपाईँले यो सरकारी सेवालाई विद्युतीय माध्यमबाट चाहिँ के गर्ने त जनताहरूलाई सेवा प्रदान गर्ने एउटा उद्देश्य त्यो रहन सक्यो। र अर्को चाहिँ विद्युतीय तथ्याङ्कहरू आदान प्रदान गर्दा।
त्यो कारोबारहरू भरपर्दो सुरक्षित, यो कुरा माथि पनि आइसकेको छ। र यो विद्युतीय कारोबारमा संलग्न व्यक्तिहरूको अधिकार दायित्वको रक्षा गर्नु, जस्तो तपाईँले यसमा संलग्न ग्राहकहरू होइन, त्यो क्लाइन्ट्सहरूको सुरक्षाको कुरा हुनसक्छ। अरू विभिन्न सरोकारवाला निकायको राइट अथोरिटिजहरू चाहिँ के हो होइन, त्यसको कुरा यसले बोल्छ भन्ने किसिमको उद्देश्य एउटा हुन सक्यो। र अल्टिमेटली यो विद्युतीय कारोबार सम्बन्धी विवाद समाधानका लागि प्रभावकारी संयन्त्रको विकास गर्ने, जस्तो यसमा देखिएका केही संयन्त्रहरू अथवा समस्याहरू देखियो भने त्यसका लागि हाम्रो चाहिँ आइसिसी ट्रिब्युनल, एपिलेट ट्रिब्युनलहरू छ भन्छौँ। र निष्कर्षमा लेख्दाखेरि एउटा सानो कन्क्लुजन चाहिँ विद्युतीय कारोबारलाई कानुनी र सुरक्षित बनाई, यो तपाईँले डिजिटल नेपाल फ्रेमवर्क भनेर सुन्नुभयो होला डकुमेन्ट, हाम्रो एउटा डकुमेन्ट नै छ नेपाललाई डिजिटली कसरी अगाडि बढाउने भनेर, जो त्यो परिकल्पना हामीले गरेका छौँ होइन, त्यो भिजन जुन छ त्यो भिजनलाई के गर्न त रियालिटीमा ल्याउने काम यसले गर्छ भन्ने किसिमको यसरी तपाईँले सानो 2-3 लाइन जस्तो कन्क्लुजन अनि बिचमा बुलेट र अनि माथि चाहिँ यसको हेडिङकोलाई सपोर्ट गर्ने तल चाहिँ ब्याकग्राउन्ड भयो र अनि अल्टिमेटली भनेको बिचमा चाहिँ बुलेटमा लेख्नुहुन्छ र फाइनली चाहिँ कन्क्लुजन लेख्नुहुन्छ। एउटा कुरा यो। अब नेक्स्टमा चाहिँ अर्को प्रश्न चाहिँ हामीसँग के छ त भने डिस्क्राइब the major प्रोभिजनहरू, यसमा भएका प्रोभिजनहरू चाहिँ के के छन् त भनेर सोधिएको छ। यो प्रोभिजन लेख्न सजिलो छ, यसको उद्देश्य थाहा पाइसक्नु भएको छ भने उद्देश्यलाई ब्याकग्राउन्ड जस्तोमा लेख्छौँ र मेजर प्रोभिजन लिस्टिङ गर्छौँ। अब यो फेरि प्याटर्न त्यही नै हो, तपाईँले प्रश्न नम्बर 2 को उत्तर विद्युतीय कारोबार ऐन 2063 का मुख्य व्यवस्थाहरू अथवा व्यवस्थाहरू भन्नुहुन्छ। यो यहाँ इङ्ग्लिसमा चाहिँ छुटेको छ होइन। यस विशेष गरी अब यहाँनिर तपाईँले यसको मेजर प्रोभिजन भनेको ब्याकग्राउन्डमा के लेख्न सक्यौँ भने हाम्रो यो इलेक्ट्रोनिक ट्रान्जेक्सन छ, यसलाई चाहिँ कानुनी मान्यता दिने होइन, यसको लिगल स्ट्याटस चाहिँ इन्स्योर गर्ने र अर्को कुरा विद्युतीय माध्यमबाट जति पनि ट्रान्सफर हुने डेटाहरू छन् ती डेटाहरूलाई प्रणालीलाई भनेको यो चाहिँ प्रणालीलाई चाहिँ के गरिदिने त त्यो प्रणालीलाई चाहिँ संस्थागत गर्नका निमित्त संस्थागत माथि उद्देश्यबाट संस्थागत गर्ने उद्देश्य बोकेको यस ऐनका मुख्य व्यवस्थाहरू एउटा डिजिटल सिग्नेचरको कुरा दिएको छ, एउटा डिजिटल सिग्नेचर सम्बन्धी व्यवस्था रह्यो। अरू विद्युतीय माध्यमबाट जुन अभिलेख राखेका छौँ हामीले इलेक्ट्रोनिक मिन्सबाट राखेका जति पनि रेकर्डहरू छन् तिनीहरू कानुनी मान्यता पाउने व्यवस्था छ। अरू डिजिटल सिग्नेचरले पनि कानुनी मान्यता पाउँछ भन्नुभएको छ। र विद्युतीय अभिलेखको सम्प्रेषण कसरी गर्ने, डिस्प्याच मैले पठाएँ भने त्यो पठाएको प्राप्ति र अर्को तपाईँको चाहिँ यो के त एक्सेप्टेन्सको चाहिँ पाटो के रहन्छ त भन्ने कुरा, त्यो पनि एउटा प्रोभिजन छ। र यो लाइसेन्स दिनका निमित्त नियन्त्रक छ जसले प्रमाणीकरण गर्ने निकायलाई चाहिँ लाइसेन्स दिन्छ, त्यसको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था र प्रमाणीकरण गर्ने निकायले यो सर्टिफाइङ एजेन्सीले के गर्छ भने लाइसेन्स लिन्छ त्यो नियन्त्रकको निकायबाट। र प्रमाणीकरण गर्ने निकायले अर्को हेर्नुभयो भने डिजिटल हस्ताक्षरको लागि प्रमाणपत्र जारी गर्छ जुन चाहिँ ग्राहकलाई दिइन्छ भन्छौँ। र अब चाहिँ सम्बन्धित निकायले निजी साँचो सुरक्षित राख्नुपर्ने व्यवस्था होइन, सरकारले आफ्नो अध्यादेश ऐनहरू जति पनि छन् यिनीहरू विद्युतीय स्वरूपबाट के गर्न सक्ने त प्रकाशन गर्न सक्ने व्यवस्था बोलेका छौँ। अब यो हाम्रो कम्प्युटर सम्बन्धीको कुरा भएको हुँदाखेरि नेटवर्क सर्भिस प्रोभाइडरहरू जस्तो नेपाल टेलिकमको कुरा चाहिँ हुनसक्छ, एनसेल अथवा सुबिसु यस्ता नेट प्रोभाइडरको प्रोभिजन, यिनीहरूको लाइबिलिटिज दायित्व के हुने भनेको। र अब कम्प्युटरका केही कसुरहरूलाई चाहिँ परिभाषित गरिएको छ। यो हामी बिस्तारै कमिङ डेजमा यो सम्बन्धी भिडियो पनि लिएर आउँछौँ। र यो सूचना प्रविधिको कुरा, सूचना प्रविधि न्यायाधिकरणको कुरा र अर्को सूचना प्रविधि पुनरावेदन एपिलेट ट्रिब्युनलको, जसमा 3 सदस्यीय चाहिँ यो न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरण रहने भनेको छौँ। र त्यस पछाडि अब यसमा सरकार चाहिँ वादी रहन्छ र अल्टिमेटली यसको यो ऐन कार्यान्वयनका निमित्त सरकारले चाहिँ के गर्न सक्छ, आवश्यक नियम बनाउन सक्ने यी व्यवस्थाहरू मेजर प्रोभिजन अरू पनि छन् केही कुराहरू। अब तर यसको निष्कर्षमा थोरै सजेसन जस्तो लेख्नु होला भनेको छ मैले तपाईँहरूलाई। यहाँ हेर्नुभयो भने यो विद्युतीय कारोबार जुन छ यो ठिक छ, अहिले यसले चाहिँ हाम्रो कारोबारको कानुनी वैधता सुरक्षाको चाहिँ मा ठुलो महत्त्वपूर्ण भूमिका खेले पनि, तर अहिलेको जुन यो बढ्दो परिवर्तनशील प्रविधि छ अथवा साइबर चुनौतीहरू छन् त्यसलाई सम्बोधन गर्नका निमित्त समय सापेक्ष यसलाई अथवा जुन यो ऐनलाई चाहिँ परिमार्जन र प्रभावकारी कार्यान्वयनमा चाहिँ केन्द्रित हुनुपर्दछ भन्ने हिसाबले यसरी टुङ्ग्याउनु होला। यो दुईवटा क्वेसनको बारेमा छलफल गऱ्यौँ र बाँकी हामी अरू पनि छन् यहाँ प्रश्नहरू बिस्तारै अर्को चाहिँ हामी सिरिजमा चाहिँ लिएर आउनेछौँ। अरू चाहिँ अर्को दिन चाहिँ हामी छलफल गर्छौँ। केही तपाईँहरूको चासो जिज्ञासा भयो भने कमेन्ट बक्समा चाहिँ लेख्दै गर्नुहोला। Okay, thank you.